नानी भनेको
हेलो सबैजनालाई गुड मर्निङ, नमस्ते, welcome back to my channel Shanti Rai 27 मा धेरै धेरै स्वागत छ साथीहरू। आज चाहिँ भ्लग सुरु गर्दैछु म माथि बाटोदेखि गरेको। आज चाहिँ अन्त यहाँ बहिनी पनि छ है,
हेलो, welcome छ हजुरहरूलाई शान्ति राई 27 भ्लगमा। लाइक अन्त राम्रो लाग्यो भने कमेन्ट गरिदिनुहोस् होला मिठो।
मिठो कमेन्ट गरिदिनु होला है साथीहरू। आज चाहिँ हामी फेरि जाँदैछौँ माथि हस्पिटल। हस्पिटल भन्नु कि डिस्पेन्सरी भन्नु, हस्पिटलै भनौँ न है।
हस्पिटलै हो नि, हो।
दबाई पानी सबै दिइहाल्छ, त्यही भएर आज जाँदैछौँ। अस्ति पनि गएको थियौँ, अस्ति चाहिँ हाम्रो काम भएन हो, डक्टर भेटेन। फेरि आज पनि जाँदैछौँ बाबुलाई आइसिडिएसमा छोडिराखेर हो। बिहानै
यसो भन्छ होला तपाईँको उयो के अब भ्युवर्सहरूले पनि यो दुईजना चाहिँ खालि सँगै हुन्छ भन्छ। हामी त अब हल त्यो के अरे त्यो गोरु जोत्दा जस्तो बिचको हलो हलो पनि रेडी गर्ने बेला भइसकेको छ।
हल हल हो हल हलो। ए के गर्नु अन्त, दिदी बहिनी परिहाल्यो हो, त्यसमाथि साथी पनि हौ, जहाँ गए पनि सँगसँगै हो। अन्त हामी दुईजनाले नै युट्युबमा हामीले भिडियो लाउँछौँ, भ्लगहरू गर्छौँ, हल्का हेरिदिनु होला है। आयो बोल्नै साह्रो हुँदैन नै, बिहानै घरमै भ्लग सुरु गर्नु पऱ्यो भने चाहिँ त्यत्तिकै घरको बिजीले होइन हो। हवस् त, अहिले चाहिँ उकालोमा दम बढ्यो। अहिले देखाउँछु है त माथि हामी कहाँ कहाँ जान्छौँ, के के कसो कसो गर्छौँ भनेर।
जान्छ
परैदेखि म है आउँदा चाहिँ
चरा हो, चरा होइन यो
चरा हो, कुन के चरा आउनु चाहिँ
परेवा हो। अहिले परेवा रहेछ,
यो सेतो चाहिँ कस्तो कस्तो कलर देखेर नि कन्फ्युज खुबै नौलो चरा भनेर चाहिँ गरिपठाएको त छैन साथीहरू।
अचम्मै खालको नि है।
घरमै आफ्नै घरमा आउने चरा पो रहेछ, परेवा पन्छी पो रहेछ।
आज त अस्तिको भन्दा यो फुल चाहिँ यस्तो बिहामा चाहिँदो रहेछ नि त, राईको बिहामा।
के भन्दो रहेछ यसलाई चाहिँ?
के भन्छ यसलाई थाहा छैन।
यो त जङ्गलभरि हुन्छ त, राईको बिहामा चाहिन्छ अरे, गनाउँछ नि।
यही
तर यस उहाँ रहेछ,
हाम्रो माथि बिहामा, मेरो बिहामा चाहिँ यही फुल चाहिएर चाहिँ
कहाँ खोज्यो मलाई थाहा थिएन है लो।
त कहाँबाट ल्याउनु भयो मामाहरूले।
यो त कस्तो बोट पनि च्यापच्याप टाइपको, काँडा पनि पो हुन्छ त,
के भन्छ
मलाई त थाहा थिएन। गनाउँछ नि मकमक होइन। ल यही फुल भनेको रहेछ बहिनीले।
तपाईँहरूलाई यो फुलको नाम याद छ भने चाहिँ कमेन्टमा भन्नुहोस् होला है साथीहरू।
यहाँ फुल देखाउँदा जाँदा फेरि डक्टर उम्किनु भयो भने छैन। कता उ परबाट सिधै निस्क्यौँ उकालो। ल अब चाहिँ हामी सिधा हस्पिटल पुगेको देखाउँछु। अहिले भने चाहिँ हामी पुग्नै लाग्यौँ। यहाँ एकजना आन्टी भेट्नुभयो हो, उहाँले चाहिँ कल कता कता लाग्यो अरे, अन्त बहिनीलाई सहयोग गर्नु भएर बहिनीको फोन लगाइदिन हुँदैछ। ए बहिनीले मलाई पसिना आउँदैन भन्छ, आएको नि पसिना। अहिले चाहिँ पुग्नै लाग्यौँ साथीहरू, 10:30, 11 बज्नै आँट्यो। यहाँ माथि नै हो हस्पिटल।
कल हुन्छ, इन्कमिङ कल भनेको छ उता।
ए त्यो नम्बरमा
दुईवटा नम्बर रहेछ।
पिपलको रुख
भन्न पनि साह्रो रहेछ है फेरि।
जिन्दगीमा साह्रै डर लाग्थ्यो यो के हो बर पिपल पिक्चर, बर पिपल होइन नेपाली, साह्रै डर लाग्थ्यो त्यो पिक्चर केटाकेटीमा हेरेको।
अँ ए मैले पनि हेरेको है।
यस्तै बर पिपल, यो चाहिँ पिपल मात्रै बर छैन,
बर चाहिँ छ यहाँ चाहिँ के हो?
यो त लाबर हो।
ए लाबरै भन्छ यसलाई, पनि रोक्छ होइन।
बर अन्त त बर पिपल, त्यही त पिपल मात्रै रहेछ, बर छैन भनेको नि।
अब यत्रो बर लिएर कहाँ बाँच्छ
कसरी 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 म यहाँ हस्पिटल आएको एकछिन। हजुर हजुर, त्यो यस्तो गरममा एलर्जी हुन्छ कि फोकाहरू, त्यही देखाउनु आएको। हजुर हिँडेरै गाडी पङ्गुर खिन्दा त अन्त यहाँ भकटे पनि फलिरहेको छ। यहाँ चाहिँ माथि मार्केट छ, यता मार्केटको दिशा, यता चाहिँ हस्पिटलको दिशा। हामी चाहिँ यताको दिशा पक्रिने हो। बहिनी जाँदैछ सुई। हामी दुईजनाको चाहिँ हल अघि हल त भनिहाल्यौँ, बिमार पनि एउटै छ है साँच्ची नै। अब उसको पनि एलर्जी हो, मेरो पनि एलर्जी हातभरि। अन्त उसको पनि यस्तो यो ए हड्डी चुच्चो, उसको चाहिँ खुट्टामा निस्केको छ, मेरो चाहिँ हातमा निस्केको छ। अन्त यो चुच्चो हड्डी पनि तिम्रो पनि खुट्टामा छ होइन। अहिले चाहिँ हामी हस्पिटलबाट निस्केर चाहिँ अब यहाँ माथि मार्केट जाँदैछौँ, हल्का
के भयो भन्नु न आज चाहिँ।
किनमेल गर्नु। आज के के भयो तिम्रो दबाईहरू, के के पायो पाएन, कसो भयो?
आज सेम रहेछ नि त लास्टमा दुईजनाको त।
अन्त त नि
बिमार त सेम रहेछ त अन्त, एलर्जी यो के निस्केको, यो गाँठो निस्केको
गाँठो के पो अरे यो गाँठोलाई पनि कुनि के पो भन्दो रहेछ,
खै त्यो थाहा भएन।
के पो भन्यो यो बिमार। मेरो पनि यहाँ हातमा छ सानो
सेम रहेछ। ऊ यता पनि एलर्जी गाँठो हो,
आयो। हामी दुईजना चाहिँ आज सेम सेम बिमार कष्ट लिएर आएको थियौँ। डक्टर साहब डक्टर पनि छक्कै पर्नुभयो,
वही रहन्छ
एक ही साथ आए हो भनेर सोध्नु हुँदै थियो
एलर्जी वाला।
लटर पटर हिन्दीमा। तर यहाँको डक्टर चाहिँ एकदम राम्रो चेक गर्नुहुन्छ नि त, त्यही भएर हामी यहाँको यहाँ फुल आइसला कति दामी फुल फुलिरहेको छ, फुल फुलिरहेको छ। यहाँको भैया चाहिँ कता गएछ? म त यो फुल पो हेर्नु पऱ्यो पहिला त, केही नहेरी फुल पो हेर्नु पऱ्यो। वा हाम्रो पनि फुल चाहिँ कस्तो दामी हो है। फोटो खिच्ने हो घाम। वा साथीहरू फुल हेर्नुहोस्, मार्केट चाहिँ यही हो, तर आज सबै बन्द रहेछ हौ। मेरो उपर काम थियो। यहाँ कति शीतल छ मार्केट, शीतल शीतल ठाउँ छ। आज चाहिँ छिटो भयो, डक्टर साहब भेट्यौँ त, अस्ति त भेट्यौँ हो। आज त हेर्नुहोस् त गाइस, मार्केट सबै बन्द रहेछ, सबै बन्द रहेछ। यताउता चाहिँ खुला रहेछ। अब अलिअलि किनमेल गरेर हामी चाहिँ जाने हो। तपाईँको खोल खोल। अब चाहिँ किनमेल सक्यो, अब चाहिँ फर्किने, तल गएर अलिक हल्का खाजा खाने हो, अनि चाहिँ फर्किने। यहाँ फुल त म त छोड्नै मन परेन हेर्नु त, वा कस्तो दामी फुल हो। औ पछाडि कुकुर छ है, फुलको चक्करमा कुकुर किल्ची पठायो भने।
सेतो पो हुँदो रहेछ यस्तो।
अँ सेतो छ भन्दै थियो। वा भुँडी पोलिरहेछ अझै, मेरो भुँडी तातो भइरहेछ। अन्त चिसो आइसक्रिम। अब चाहिँ हामी खाजा खान आँटेको, टाइफो खाने हो। सुप छ, बहिनी सुरु गर है। खाएर चाहिँ तातो तातो जाने हो। अब चाहिँ खाजा भुजा खायौँ, अब लागेको यहाँ कुल्फी खाँदै जाँदैछ।
ल्या प्लास्टिक चाहिँ राख्नुपर्छ नि, सबै चुइन्छ।
ए हो, म चुनै दिँदिनँ नि प्लास्टिक त, म भुइँमा चुनै दिँदिनँ, मौसम खराब।
गर्नुपर्छ त ए
ए है ल, त्यसो भने म चुनो दिनँ है गाइस, यति मिठो छ,
खतरा रहेछ भन्ने।
म मान्छे खतरा छ। उताबाट जाउँ, अस्तिको तेर्सो सर्टकट। यस्तो घाम चर्क्यो अहिले चाहिँ, यस्तो चर्क्यो, तर घाममा आइसक्रिम खाँदा झन् तिर्खा लाग्छ है। आँपको मजाले फलिरहेछ।
तर हामी उयो तल कता तल फर्किनु है, उयो आँपहरू देखाइदिनु न त।
अब यहाँ चुनै नदिउँ भनेर आँप देखाउँदा त चुनै रहेछ कि।
अघि भएर अब
फर्कै फर्कै
तर पक्रिने लानु जस्तो के
कस्तो दामी फुलिरहेको रहेछ, वाह दामी फुलिरहेको रहेछ नि त। अस्ति आउँदा पनि भएको। कहाँ गएको यता?
मलाई त बाटो याद छैन नि त।
फेरि माथि नै जाने विचार आउँदैछ कि क्या हो होइन? यहाँसम्म मरेर आइपुगेको। ऐ हाँस्दा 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 ठट।
दिदी के हो आज त हाँस्दा हाँस्दा।
अब म हाँसेपछि कन्ट्रोल गर्नु सक्दिनँ नि, त्यो भएर म हतपत हाँस्दिनँ।
म त माइजूलाई भनौँ भन्छु तपाईँको अनुहार देखेर फेरि
ल्या के भन्यो होला है, कस्तो हाँस उठेको।
हाँस्दै बसेको क्या भन्दैछु।
ल्या अब चाहिँ ओह्रालो जानुपर्ने हुन्छ साथीहरू, हेर्नुहोस् त वा।
सर्टकटै निस्किने होइन?
सर्टकट अस्तिकै, तर ओह्रालो त एकैछिन हो। खाना खाँदै रहेछ नानी, फोन गरेको थियो। यहाँ पनि आँपको बोट छ। तिमीलाई चाहिँ फेरि आउनु भन्यो अरे डक्टरले?
फेरि आउनु भने नि मलाई दबाई खाएर नि विचार गर्नु भन्नु, दबाई खाएर के कस्तो हुन्छ, कस्तो रिजल्ट हुन्छ, त्यसको बादमा फेरि उसलाई इन्फर्म गर्नु रे, दबाईले काम गर्यो कि गरेन भनेर।
ए ल, गरेन भने चाहिँ अब अर्को फेरि दबाई लेखिदिनुहुन्छ होला।
अर्को दिनु होला जस्तो लाग्यो। मैले भ्याक्सिन पनि हुन्छ कि हुँदैन सोधेँ कि, भ्याक्सिन चाहिँ अहिले नगर्नु, नभए चाहिँ अब दबाईहरू खाँदा है नानी सानो राम्रो हुन्छ भनेर भनेको।
फुल चाहिँ मलाई पुरा मनपर्छ नि त, त्यही भएर फुल चाहिँ देख्ने हुँदैन, खिचिहाल्छु म चाहिँ। अर्काको घरको मार्छ होला। खै कुन त पङ्खा बिना त शीतल त हुँदैन होला हौ। यता मान्छे छैन। मान्छे बसेको भए कहाँ यस्तो हुन्थ्यो होला त सीमा।
गर्नेहरूलाई चाहिँ फ्री हो कि?
फ्री भन्दा पनि महिनाको यस्तै 100 150 कति काटिन्छ।
ए हो,
फ्री नै भनौँ न, 100 रुपियाँ त अहिले मान्छेले चुइगम खानेले
खान्छ है,
सकिहाल्छ।
राम्रो तर है।
यहाँ ड्युटी गर्नेहरूलाई त फेसिलिटी राम्रो छ नि। ल
यहीँबाट हिँड्छु होइन।
अँ त हौ, यही बाटो त हौ, तिमीले बिर्स्यौ। आइसक्रिम खाँदै हाँस्दा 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 आइसक्रिम पनि झन्डै झऱ्यो। ए भन्छ।
हिबिस्कस।
यहाँ डोमा थियो नि, छैन रहेछ मेरो। यहाँ म चिन्छु नि, छैन होला। यस्तो दामी रहेछ। किन तिमीलाई चाहिँ खुब मन परेको? तिमीलाई चाहिँ फुल मन परेको? डोमा, डोमा, डोमा छैन क्या हौ? ए डोमा छैन?
छैन त,
कस्तो छौ अनि?
सबै।
खोइ अहिले भने चाहिँ अघि भ्लग गरेको ठाउँतिरै आइपुग्यौँ, अब चाहिँ नजिकै हो। हवस् त साथीहरू, आज मेरो भ्लगलाई चाहिँ म फेरि यहीँ नै राख्छु है। अर्को नयाँ भ्लग लिएर फेरि हजुरहरूको माझमा आउने नै छु। अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै, यति भन्दै सबैजनालाई बाई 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 भनिदेऊ सजु।
बाई बाई। कस्तो लाग्छ कमेन्ट चाहिँ जरुर गर्नु होला हाम्रो आजको यो टन्टला फुलको भिडियो।
भिडियोलाई है।